हजुर, जय मसीह। मण्डलीमा भएका समस्याहरूको बारेमा हामीहरूले अहिले बातचित गर्नेछौँ। यो मण्डलीमा समस्या हुनु अहिले मात्रै होइन, सुरुदेखि नै भइराखेको हो। राजा कन्स्टन्टिनको पालोदेखि नै भएको हो। त्यतिखेर पनि विभिन्न समुदायका मानिसहरू, विभिन्न पृष्ठभूमिका मानिसहरू थिए। अनि राजा कन्स्टन्टिनलाई चाहिँ समस्या भयो। त्यसै कारणले उहाँले भन्नुभयो कि यो विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरू एक ठाउँमा यसरी भेला हुन र एकमत भएर जिउनलाई समस्या हुनुभएको कारणले उहाँले चाहिँ सबैलाई चाहिँ क्याथोलिक अभियान चलाएर सबैलाई बालबच्चालाई पनि बप्तिस्मा दिएर एकता हुने उहाँले चाहिँ अभियान, एकता बनाउने अभियान सुरु गर्नुभयो। अब अलिकति हामीहरू हाम्रो नेपालको परिवेशमा आउँदाखेरि नेपालको मण्डलीमा पनि त्यो समस्या देखिन्छ। यो गहकिलो विषय भएको कारण म होसियारीपूर्वक नै बोल्ने प्रयास गर्छु। म कसैलाई, कुनै समुदायलाई पनि अलि हानि पुर्याउँदिनँ र कुनै समुदायलाई म घोच्न आएको पनि होइन। तर न्युट्रल भएर एकदम बिचमा रहेर बोल्दाखेरि कसैलाई मैले अलिकति पेच पार्छु कि भन्ने ममा अलिकति के भनौँ अब हुनसक्छ अघि, तर त्यसमा मलाई क्षमा दिनुहोस्। अहिलेको परिवेशमा हाम्रा मण्डलीहरूमा पनि त्यतिखेरको जस्तै अवस्था छ। हाम्रो पृष्ठभूमि र हाम्रो जुन हुँदै आइरहेको रहनसहनले पनि हाम्रो व्यक्तिगत जीवन र मण्डलीमा पनि प्रभाव पारिरहेको हामीले देख्छौँ। कसरी भन्दाखेरि अब हामीहरूले प्राकृतिकलाई पूजा गर्दै आएका थियौँ, अनि प्राकृतिकलाई पूजा नगर्ने व्यक्तिहरू पनि थियौँ, अनि मूर्ति पूजा नगर्ने अथवा प्राकृतिकको पूजा नगर्ने समुदायहरू पनि हामीहरू यहाँ आएका छौँ। यो हाम्रो नेपालको कल्चर चाहिँ अति नै राम्रो कल्चर छ र हामी नेपालमा जुन हामीहरूले बसोबास गरेको देश छ, यो देशमा तीन समुदायका मानिसहरूले बसोबास गर्दै आएका छौँ। परमेश्वरलाई महिमा भएको हुन सकोस्। यो इङ्ग्लिसमा भन्दा कलरफुल कन्ट्री र अब नेपालीमा भन्दाखेरि चाहिँ अति नै रहर लाग्दो सुन्दर फुलबारी, यस्तो सजी सजाउ भएको देश, एसियाको सबैभन्दा सुन्दर देश भनेर भनिन्छ, हुनुपर्ने हो। परमेश्वरले हामीलाई अति नै सुन्दर देश दिनुभएको छ। अब हामीहरू अलिकति गहिराइमा जाँदाखेरि चाहिँ म अब आयो नेपालमा पहिलो पटक प्रवेश गर्ने हाम्रा नेपालका मानिसहरू म्लेच्छ भन्छन्, उहाँहरू चाहिँ अथवा मङ्गोलियनहरू आउनुभयो। हामीले थाहा पाए अनुसार र हामीले रिसर्च गरे अनुसार, अनुसन्धान गरे अनुसार पहिला तिब्बतबाट आएका हुन् भन्ने कुरा हामीले थाहा पाएका छौँ। उहाँहरूको चाहिँ आँखा सानो, नाक थ्याप्चो हुन्छ। उहाँहरूको समुदायहरू नेपालमा प्रवेश गरिसकेपछि अर्को समुदायहरू आएका छन् यहाँ। ती समुदायहरूलाई चाहिँ नेपाली भाषामा चाहिँ अब प्राकृतिकको पूजा पनि नगर्ने, पितृपूजा पनि नगर्ने समुदाय भनेर भनिन्छ। ती मानिसहरू पनि छन् यहाँ अथवा उहाँहरू पनि हुनुहुन्छ। अनि फेरि त्यस पछाडि बिस्तारै बिस्तारै हाम्रो नेपालमा आर्य समाजहरू आउनुभयो, तर एकैचोटि उहाँहरू आउनुभएको छैन। अनि हाम्रो नेपालमा पछि फेरि शाहवंशीहरू पनि आउनुभयो। अनि शाहवंशी आइसकेपछि मङ्गोलियनहरूको राज्य नेपालमा थियो, धेरै धेरै राज्यहरू थिए। अनि हाम्रा पृथ्वीनारायण शाहले एकीकृत गर्नुभयो। यस्तो कुराकानी गर्दाखेरि हाम्रा मङ्गोलियन दाजुभाइहरू भन्नुहुन्छ हाम्रो रगत जल्छ, त्यस कारणले यो विषयलाई नबोल्नुहोस् पनि भन्नुहुन्छ। अर्को समुदाय अब आउनुभयो, हुनुहुन्छ पहिलादेखिकै, उहाँहरू चाहिँ मन्दिर पनि जानुहुन्न, उहाँहरू पितृपूजा पनि गर्नुहुन्न, कहाँबाट आयौँ भन्ने उहाँहरूको सोच विचार चाहिँ छ। किन हामीलाई दुवै समुदायले चाहिँ हामीलाई मान्यता दिँदैनन् अथवा हामीहरू कुन समुदायसँग चाहिँ भिज्ने भन्ने बारेमा पनि दुवै समुदायले उहाँहरूलाई चाहिँ लिन सकेको छैन। यसमा पनि भिन्नता आउँछ। अब आउँछ हाम्रा आर्य समाजहरू। आर्य भनेको चाहिँ के हो भन्ने विषयमा जाँदाखेरि हाम्रो सरकार त पहिलादेखिकै हामीलाई थाहा छ नै, शाहवंशीहरू हुनुहुन्छ। उहाँहरूको इतिहास पनि इराक, इरान अनि अफगानिस्तानमा पाइन्छ।
अनि प्रायःजसो अरबी मुलुकहरूमा शाह वंशीहरू हुनुहुन्छ। उहाँहरू पनि नेपालमा प्रवेश गर्नुभयो, किनभने सुन्दर देशमा उहाँहरू आउनु भएपछि नेपाललाई एकीकृत गरेको हामीले पृष्ठभूमि हामीलाई थाहा भएकै कुरा हो। अर्को आयो विभिन्न समयमा हाम्रा आर्यहरू फेरि प्रवेश गरेका छन्। उहाँहरूको आर्यहरूमा पनि खास गरी चाहिँ हामीले नोहको छोरा हामको बारेमा कुराकानी गर्नेछौँ। हाम भनेको चाहिँ श्रापित भनेर, किनभने नोहको तीनटा छोराहरू थिए, सेम, हाम, एपेत भनेर। अनि हामले चाहिँ अब नोहले चाहिँ सुतिराखेको बेलामा चाहिँ त्यतिखेरको टन्टलापुर घाम लागेको बाबाको कोठामा जाँदाखेरि नाङ्गै सुतेको देखिसकेपछि पछिबाट उसले चाहिँ दाजुहरूलाई बताउँछ। दाजुहरूले पछाडिबाट गएर चाहिँ बाबाको कमजोरीलाई ढाकिदिन्छन्। अनि बाबाको नग्नता हेर्नु चाहिँ सबभन्दा मुख्य श्रापित हो भनेर हामीले चाहिँ ठुलो बडाहरूलाई चाहिँ नराम्रो कुरा गर्नुहुन्न अथवा उहाँहरूको आदर गर्नुपर्छ। त्यो बाबाको नग्नता हेरिसकेपछि पछिबाट थाहा पाएपछि बाबाले उहाँलाई श्राप दिनुभएको छ। अनि हामको मतलब चाहिँ कालो हुन्छ। कालो चाहिँ हाम्रा समुदायमा पनि काला आर्यहरू हुनुहुन्छ, सेतो आर्यहरू पनि हुनुहुन्छ। छालालाई म ध्यान दिन्न। अनि उहाँहरूको अब आदत चाहिँ के हुन्छ भनेदेखि आफू नै अलिकति अगाडि बढ्ने, आफूले नै बोलेको कुरालाई मात्रै अगाडि बढाउने भन्ने उहाँहरूको स्वभाव र पहिल्यैदेखिको उहाँहरूले त्यो सिक्दै आएको कारणले पनि हुनसक्छ। अर्को छ आर्य भनेको चाहिँ हिब्रूहरूको दास अथवा हिब्रूहरूको कमरा भनेर पनि हामीले हाम्रो ग्रन्थहरूमा भेट्न सक्छौँ। त्यतिखेर थिचोमिचो सहेका व्यक्तिहरूले अनि आफू उस्किन र आफूले आफ्नो पहिचान दिनलाई त्यो खास गरी नौलो कुरो पनि होइन। जो पनि मान्छे अब पहिला चाहिँ बाँधिराखेको थियो, त्यसपछि छुटकारा पाएपछि आफ्नो अधिकार जमाउन सक्छन्। त्यसलाई पनि हामीले होसियारपूर्वक नै भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चारवटा समुदायमा विभाजन गर्न सक्छौँ। एक आयो आर्य समाज, अर्को आयो शाहवंशी, अनि अर्को आयो अब के अरे पितृपूजकहरू मङ्गोलियनहरू, अर्को आयो पितृ पूजा पनि नगर्ने अनि प्राकृतिक पूजा पनि नगर्ने समुदायहरू बसेका छौँ हामीहरू। यतिखेरको समयमा ती चारैवटा समुदायका मानिसहरूले प्रभु येशूलाई पाएका छन् अथवा पाइराखेका छन्। अनि प्रभु येशू ख्रीष्टको पवित्र आत्माले त भरिएका छौँ हामीहरू। अनि समस्या चाहिँ येशूको वचनलाई हामीले ग्रहण गरेपछि, उहाँलाई मुक्तिदाता भनेर हामीले ग्रहण गरिसकेपछि हाम्रो चाहिँ आइडेन्टिटी अथवा पहिचान त हामी स्वर्गका हौँ, तर हाम्रा पृष्ठभूमिका त्यो आचरण र कल्चर र घर घरमै पनि विभिन्न कल्चर हुन्छ। हामी सबै समुदायको एउटै कल्चर हुन्छ भन्न मिल्दैन। एउटै परिवारमा 10 जना छोराहरू छन् भने ती छोराहरूको आफ्नै आफ्नै कल्चर पनि हुन्छ, किनभने उनीहरूको बुहारीको आफ्नो आफ्नै कल्चर भएको कारणले पनि त्यसमा अलिकति भिन्नता पाइन्छ। मण्डलीमा पनि त्यस्तो भिन्नताहरू हामीले प्रशस्त पाएका छौँ। विभिन्न समुदायबाट आएका पास्टरहरूको विभिन्न प्रकारको प्रभाव मण्डलीमा पनि पर्छ, यो चाहिँ स्वाभाविक नै हो। अनि हामीले एफिसीको किताबमा जाँदाखेरि ख्रीष्टको मन हामीमा हुनुपर्ने देखिन्छ। ख्रीष्टको मन हुनलाई चाहिँ हामीलाई अलिकति समय लाग्ने हुन्छ। त्यो समय कसरी लाग्ने भन्दाखेरि हामीमा त्यो पाप पहिलाको स्वभावले चाहिँ हामीलाई खिचिराखेको हुन्छ। जब हामी ख्रीष्टमा हुन्छौँ त नयाँ सृष्टि भइसक्यौँ। अवश्य पनि हामीले ख्रीष्टलाई ग्रहण गरेपछि हामी स्वर्गमा जान्छौँ, तर स्वर्गमा जानुभन्दा पहिला हामीलाई चाहिँ उहाँले परिपक्व बनाउन चाहनुहुन्छ। हामीमा एउटा कमजोरी चाहिँ के छ भनेदेखि पृष्ठभूमिले ठुलो भूमिका खेलिराखेका हुन्छ। मलाई टाउको दुख्यो भने मैले प्रश्न उहाँलाई भने कहिलेबाट दुख्यो, कसरी सुरु भयो, के के खाएको थियो, ती सबै कुराहरू नालीबेली उसले सोध्छ। अनि जब उसलाई चाहिँ हामीले बताउँछौँ कहिलेबाट सुरु भएको, कसरी सुरु भएको, तब मात्र उहाँले हामीलाई उपचार गर्न अथवा औषधि दिनुहुन्छ। जबसम्म रोग पत्ता लाग्दैन उहाँहरूले हामीलाई औषधि दिनुहुन्न डाक्टरहरूले। त्यस्तै प्रकारले यो पृष्ठभूमि चाहिँ एउटा हाम्रो दर्द भनौँ अथवा हाम्रो समस्या भनौँ अथवा हाम्रो कमजोरी त हुँदै होइन। अब यसतर्फ हामीहरू जानेछौँ। अहिले हामी गरिब मुलुकमा जन्मिनु नै चाहिँ हाम्रो यो गल्ती पनि होइन, अथवा हामी गरिब घरानामा जन्मिनु पनि हाम्रो यो गल्ती होइन। ले हेर्नुपर्ने हुन्छ, येशू प्रभु उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। उहाँलाई ग्रहण गरिसकेपछि हामीले उद्धार मुक्ति पाउँछौँ। अवश्य पनि हामीहरूको त्यतिखेर देहान्त भइहाल्यो भने हामी स्वर्गमा जान्छौँ। तर अर्को चाहिँ छुटकारा आउँछ। फेरि छुटकारा चाहिँ उहाँले हामीलाई अवश्य पनि पूर्ण तौरले छुटकारा भन्नाले प्राण, आत्मा, शरीरमा तिनैवटामा भन्ने कुरा बुझिन्छ। हाम्रो पृष्ठभूमिलाई स्वात्त छोड्न हामी सक्दैनौँ। अनि अर्को कुरो आउँछ फेरि, त्यो पृष्ठभूमिभित्र चाहिँ विभिन्न कल्चरहरू अथवा धर्मका कुराहरू पनि लुकिराखेका हुन्छन्। कतिले अब धर्मका कुराहरूलाई कल्चरमा पनि मिसाइदिन्छन् र कल्चरका कुराहरू धर्मलाई पनि मिसाउने बानी भइराखेको कारणले पनि हामीहरू अगाडि बढ्न सक्दैनौँ। यी कुराहरू चाहिँ हामीलाई वचनले मात्रै खाट्छ। अब एउटै हौँ भन्ने कुरोमा मण्डलीमा विभिन्न प्रकारका मानिसहरू हुनुभएको कारण र मानिस हाम्रो मण्डलीमा अलिकति समस्या उत्पन्न हुनुको कारण चाहिँ ती कुरा हो भन्ने कुरो पनि हामीले अथवा मैले बुझेँ। बाइबल त एउटै हो, बुझाइमा फरक कसरी हुन्छ कि भन्ने प्रश्नको जवाफमा अब मण्डलीमा आउने सबै मानिसहरू चाहिँ उस्तै प्रकारले बाइबललाई बुझेका हुँदैनन्। उदाहरणको लागि हाम्रो बाइबलमा मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा किताब छ। चारैजना चाहिँ प्रभु येशू ख्रीष्ट थिए, तर चारैवटा व्यक्तिले लेखेका वचनहरू प्राय जस्तो उस्तै उस्तै हुँदैन, किनभने उनीहरूको ध्यान चाहिँ कुन कुन विषयमा फोकस गरिराखेका हुन्छ। उदाहरणको लागि लुका डाक्टर हुनुहुन्थ्यो, उहाँले लेखेको किताबमा अर्कै प्रकारले व्याख्या गर्नुभएको छ। आखिरी शब्द त्यही नै हो, भन्नु खोजेको त्यही नै हो। मत्तीले लेखेको, मर्कुसले लेखेको, यूहन्नाले लेखेकोमा पनि आखिरी भन्न खोजेको त्यही हो, तर व्याख्यामा अलिकति फरक हुन्छ। अब त्यसमा हामी पृष्ठभूमि, कुन पृष्ठभूमिबाट हामी पास्टरहरू आएका छौँ त्यसमा पनि निर्भर पर्छ। पीडित परिवारबाट आएका छौँ अथवा पीडित समुदायबाट आएका छौँ, हामी सबैले पाप गरेका छौँ। पाप तेरो बानी त यस्तो फलानाको समुदायको जस्तो छ अथवा यस्तो समुदायको जस्तो छ भनेर प्याच्च भनिदिइहाल्दाखेरि अनि सुन्ने हाम्रा चर्चमा भएका हाम्रा प्रियजनहरूलाई अलिकति असर पर्ने गर्छ। त्यसै कारणले हामीले पवित्रताको बारेमा धेरै ध्यान पनि दिन्छौँ, तर बोल्ने क्रममा चाहिँ त्यो हाम्रो बानीले गर्दाखेरि होसियारी हुँदैन, होस नपुगेको कारणले पनि हामीले मण्डलीमा सुधार ल्याउन सक्दैनौँ। सुधार ल्याउन चाहिँ त्यो व्यक्तिले सक्छ जो चाहिँ उसको जीवनमा सुधार भइसकेको छ, उसले आफ्नो प्रमाण अथवा म को हो भन्ने कुरा उसलाई परिपक्व थाहा भएपछि मात्र उसले सुधार ल्याउन सक्छ। मेरो भनाइको तात्पर्य, धेरै वर्ष पहिला हाम्रा वीरेन्द्रको समयमा बिहानै उहाँले बाणी बोल्नुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो बाँच बचाऊ र बाँच्न देऊको कुरा आउँथ्यो। अनि हाम्रा मानिसहरू अझैसम्म कति चाहिँ वचनमा परिपक्व नभएको पनि देखिन्छ। हो, अवश्य पनि हामीले जबसम्म यो धरतीलाई छोड्दैनौँ तबसम्म हामीले परमेश्वरको वचनलाई गहन किसिमले अध्ययन गरि नै रहनुपर्छ। तर अर्को कुरो चाहिँ यो पनि समस्या छ कि हाम्रा पास्टर गुरुबाहरूले धेरै राम्रो काम गर्नुभएको छ अनि धेरै मिहिनेत गर्नुभएको छ, धेरैको आत्मा बचिराखेको छ अनि उहाँहरूले बाइबल पनि राम्ररी पढ्नुहुन्छ अनि शिक्षा पनि राम्ररी दिनुहुन्छ। तर यसमा पनि फरक पर्छ। एकजना तालिम प्राप्त सिपाही र तालिम प्राप्त नभएको सिपाहीले बन्दुक चलाउने क्रममा अलिकति अर्कै प्रकारले चलाउँछ। त्यसकारण अहिलेको समयमा परमेश्वरले ठुलो काम गर्नुभयो हाम्रो नेपालमा, तीव्र गतिले उहाँको महिमा भइराखेको छ। नेपाल जस्तो यो देशमा पनि परमेश्वरले यसरी धेरै ठुलो काम गर्नु हाम्रा अग्रजहरूको ठुलो भूमिका खेलेको छ र हाम्रा नेपालभन्दा बाहिरका क्रिस्चियनहरूले पनि त्यहाँ ठुलो भूमिका खेलेका छन्। यो चाहिँ अन्तर्विन्तीद्वारा हो र नेपालभन्दा बाहिरका मानिसहरूले कसरी प्रार्थना गरेका थिए भन्ने कुरोमा हामीले जाँदाखेरि नेपाल चाहिँ अन्धकारमय देश हो, यहाँबाट नेपालीले छुटकारा पाउन् भनेर प्रार्थना गरेको हो र हामीहरूले प्रभुलाई पाउने मौका पाएका छौँ। यो मौका चाहिँ त्यत्तिकै पाएको पनि होइन। अब कतिले चाहिँ खोजे, कतिले चाहिँ भेटे, कतिले चाहिँ विभिन्न प्रकारले हामीलाई प्रभुलाई पाएका छौँ।
भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब आयो तालिम प्राप्त व्यक्ति र तालिम प्राप्त नभएको व्यक्तिमा निर्भर पर्छ। एकजना सिपाहीले जब तालिम प्राप्त गर्छ, उसको अवधि हुन्छ, त्यसपछि ऊ मैदानमा निक्लन्छ अनि त्यो मैदानमा पनि निर्भर पर्छ उसले चाहिँ कस्तो प्रकारको सामना गर्नुपर्छ भनेर चाहिँ अनुभव गर्ने कुरो चाहिँ तालिम गर्दा गर्दै उसले अनुभव गर्ने, उसले सिक्ने हो। तर जब ऊ मैदानमा उत्रिन्छ तब उसले अनुभव गर्छ कि कसरी कुन प्रकारले चाहिँ गोली चलाउनु पर्ने अथवा कुन प्रकारले चाहिँ व्यवहार गर्नुपर्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अब सबै मानिसको बुझाइमा उस्तै हुन सक्दैन, तर चलाउने क्रममा पनि उस्तै हुन नसक्ला। तर हामीले भूमि अथवा मैदानलाई चाहिँ मण्डली बनाउनु पर्यो। अहिले चाहिँ हामीहरूको मण्डली चाहिँ एउटा मैदान जस्तो हो। त्यहाँ चाहिँ विभिन्न प्रकारका मानिसहरू आएका छन्, बन्धनमा भएका, बन्धनमा नभएका, विभिन्न पृष्ठभूमिमा जेलिएका, कल्चरमा र धर्ममा पनि संलग्न भएका व्यक्तिहरू त्यहाँ हुँदाखेरि हाम्रा अग्रजहरूले विशेष गरेर चाहिँ हाम्रा पास्टर गुरुबाहरूले चाहिँ उनीहरूको पृष्ठभूमिलाई नछुवाइकन हामी सबै येशूका हौँ भनेर भन्नुपर्ने हुन्छ। अब म अलिकति फर्केर प्रस्थानको किताबमा जानेछु। प्रस्थानको किताबमा अब मोशा थिए, उनी हिब्रू थिए अनि उनी बालकैमै टोकरीमा राखेर चाहिँ उनको दिदीले समुद्रमा बगाइदिएको हो। अनि फिरौन राजाको छोरीले भेटाएपछि त्यहाँ ठुलो घटना घटेको छ। मोशा आफै नै दरबारमा हुर्केका हुन् र उनलाई शिक्षा राम्रो मिलेको थियो। तर पछिबाट उनको हृदयमा असर अथवा उनको हृदयमा थाहा भयो कि उनी चाहिँ मिश्री होइनन् भन्ने कुरा थाहा भएपछि त्यति राम्रो धेरै शिक्षा पाएको व्यक्ति अन्तिममा गएर म चाहिँ यो मिश्री होइन, म हिब्रू हो भन्ने कुरा उहाँलाई थाहा भइसकेपछि उहाँले गर्नुभएको कार्यहरू हामीलाई हाम्रा पास्टरहरूलाई भनिरहनु पर्दैन। अनि त्यस पछाडि उहाँलाई परमप्रभुले भन्नुहुन्छ, उहाँले के के गर्नुभयो त्यो त हामीले भनिरहनु पर्दैन। त्यस पछाडि प्रभुले भन्नुहुन्छ, जा गएर मेरो प्रजालाई निकालेर लिएर आइज। परमेश्वरले भन्नुहुन्छ मेरो प्रजा भनेको यहुदी मानिसहरूलाई भन्नुहुन्छ। त्यतिखेर मिश्रमा धेरै यहुदीहरू थिए अनि यहुदीहरूलाई थिचोमिचो गरिएका थिए मिश्रका राजाले अथवा त्यहाँको शासनमा यहुदीहरूलाई चाहिँ त्यहाँ कमरा अथवा दास बनाएर राखिएको थियो। अनि उनीहरूलाई चाहिँ नेपाली भाषा प्रयोग गर्दाखेरि अछुत बनाएर राखेको भन्ने कुरा बुझिन्छ। अनि उनीहरू चाहिँ दास अथवा कमरा जस्तै थिए, उनीहरू थिचोमिचोमा थिए। अनि हामीले बाइबल पढ्दाखेरि चाहिँ उनीहरू दलिएका, मिचिएका, कुटिएका, लादिएका व्यक्तिहरू हुन्। अब यसो नेपालको परिवेशमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा पनि त्यस्तै दलिएका, पिटिएका अनि कमारा बनाइएका, हक लुटिएका व्यक्तिहरू प्रशस्तै पाइन्छ। कहाँबाट आए त यी हक लुटिएका व्यक्तिहरू भनेर खोज्ने प्रयास चाहिँ प्रायःजसो ती समुदायहरूले नगरिराखेको पनि देखिन्छ। अब मेरो प्रजालाई चाहिँ निकालेर लिएर आइज भनेर परमप्रभु यहोवा परमेश्वरले भन्नुहुन्छ। यहोवा भनेको चाहिँ जो म हुँ, म हुँ परमप्रभुले पठाउनुहुन्छ मोशालाई। अनि आराधक गर्नलाई भनेर प्रभुले भन्नुहुन्छ। इजरायलीहरूलाई फेरि मिश्रबाट निकालेर ल्याउनुको कारण चाहिँ आराधना गर्नलाई बुझिन्छ। यी आराधक यहुदीहरूलाई निकालेर ल्याउने क्रममा उहाँहरूलाई दुध र मह बग्ने देशमा, प्रतिज्ञाको देशमा जानलाई 40 वर्ष लागेको छ। त्यसमा त्यो समयमा मिश्रीहरूले धेरै मिश्रीहरूको हातबाट निकालेर ल्याएपछि यहुदीहरूले धेरै गनगनाएका थिए। यो चाहिँ एउटा रोग जस्तै नै हो, किनभने वर्षौँदेखिको त त्यस्तो त त्यस्तो कसैले भनिदिँदाखेरि उनको स्वभावमा अनि र उनको मनस्थितिमा चाहिँ त्यो प्रभाव परेको हुनाले ऊ उठ्न सक्दैन। अब प्रभुलाई पाइसकेपछि अब वर्षौँदेखि पुस्तौँदेखि चाहिँ त यस्तो म यस्तो भनिरहेको कारणले गर्दाखेरि र उस प्रभुमा आइसकेपछि तत्कालै उसले प्रभुलाई त पाउँछ, तर उसको आचरणमा उसको व्यवहारमा चाहिँ तत्कालै परिवर्तन हुन सक्दैन। जसरी मिश्रीहरूलाई पनि 40 वर्ष लागेको थियो। अनि हाम्रो विभिन्न प्रकारको समुदायहरूमा पनि ख्रिस्टको प्रेमले त हामीलाई ढाकेको छ, तर ख्रिस्ट जस्तै भएर जिउनलाई चाहिँ हामीलाई धेरै वर्ष लाग्ने हुन्छ। पास्टरहरूले खाइ नखाइकन भ्याइ नभ्याइकन मेहनत गर्नुभएको छ।
उहाँहरूले आफ्नो भेडाहरूलाई चलाइरहनु भएको छ। त्यो अति नै राम्रो काम गर्दै हुनुहुन्छ। आफ्नो भेडालाई चराउनुपर्छ। एउटा मुख्य कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि येशू प्रभु हाम्रो गोठालो हुनुहुन्छ। दाउद पनि पहिला राजा थिए, तर उहाँ गोठालो पनि हुनुहुन्छ। अनि येशू प्रभुले भन्नुभएको छ, मेरो भेडाले मेरो आवाज सुन्छ। यदि हामी भेडा गोठाला हौँ भनेदेखि चाहिँ भेडा हामीलाई थाहा छ, पहाडी इलाकामा भेडा गोठालाहरूले चाहिँ ढुङ्गाको बार लगाउँछन् अथवा कुनै पनि घाँसको अथवा कुनै पनि काँडाको बार लगाएर त्यो भित्र चाहिँ स्याल कुनै पनि जङ्गली जनावर नआओस् भनेर पर्खाल लगाउँछ, ताकि भित्र शिकार गर्ने जनावरले चाहिँ उसको भेडालाई नलैजाओस् भनेर। तर त्यहाँ एउटा ठाउँ राखिएको हुन्छ, त्यो चाहिँ ढोका जस्तै हुन्छ। गोठालो चाहिँ त्यो ढोकामै सुत्छ अनि भेडाहरूको जगेर्ना उसले गर्छ र सुरक्षा पनि गर्छ। अनि भोलिपल्ट जब उसले चाहिँ बिहानै भेडालाई छोड्छ, एक एक गरेर नाम काट्छ। अनि बेलुकी आउँदाखेरि पनि भेडाहरूको नाम उसले सुनेको हुन्छ अथवा भेडाहरूले चाहिँ उसको आवाज सुन्छ र उसले नाम कारी कारी नै बोलाउने गर्छ। अनि जबसम्म ती उसले चाहिँ गन्छ पनि, कतिवटा गयो कतिवटा आएन। अनि त्यसपछि उसले चाहिँ त्यहाँ गन्तीमा पुगेन भनेदेखि त्यसलाई खोज्न पनि जान्छ। यो महत्त्वपूर्ण कुरो चाहिँ मैले यहाँ के भन्दैछु भनेदेखि पास्टर भनेको गोठालो हो भन्ने कुरा हामीले बुझ्नु पर्नुपर्छ। भेडाको मार्का उहाँको चाहिँ दर्द पनि बुझ्नुपर्ने हुन्छ, किनभने ती भेडाहरू मण्डलीमा चाहिँ विभिन्न समुदायबाट आएका छन्, विभिन्न पृष्ठभूमिबाट आएको छ। यो चाहिँ अति नै ठुलो भूमिका पास्टरले खेल्नुपर्ने हुन्छ। यो सजिलो चाहिँ छैन। कुनै पनि गोठालो, कुनै पनि पास्टर चाहिँ अहिलेसम्म परिपक्व छैन र त्यस्तो मण्डली भेटाइँदैन पनि। सिद्ध मण्डली चाहिँ स्वर्गमा नै हुन्छ। यदि हामी फेरि फर्केर जानेछौँ, गोठाला हौँ भनेदेखि हामीले प्रत्येक भेडाहरूसँग अलिकति समय बिताउन पर्छ। जब हामीले समय बिताउँछौँ अनि भेडालाई हामीले राम्ररी चिन्छौँ। जब हामीले भेडालाई राम्ररी चिन्छौँ अनि हाम्रो विश्वास भेडासँग अति नै गहिरी, विश्वास र प्रेम गहिरिन्छ। अनि जब त्यहाँ बाउ र छोराको जस्तै अथवा गोठालो र भेडाको जस्तै सम्बन्ध बढ्छ, त्यहाँ डर हुँदैन। अहिलेको समयमा हाम्रा कति अग्रजहरूलाई, पास्टरहरूलाई डरको पनि समस्या भएको देखिन्छ। मेरो भेडा अरू कुनै मण्डलीमा जाने पो हो कि भन्ने पनि देखिन्छ। अनि अर्को चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि मेरो भेडा अर्को चर्चमा गएर मेरो वास्तविकता सुनाउने हो कि भनेर पनि उसलाई डर लाग्ने हुन्छ। त्यस कारणले नजिक पनि हुँदैन। अनि जब एकजना म गोठालो हुँ भने मैले घरमा जसरी जिउँछु त्यसरी नै मण्डलीमा पनि जिउन सिक्नु पर्यो। कसरी भन्दाखेरि हामीले चाहिँ पारदर्शिता देखाउनु पर्ने हुन्छ। भेडाहरूलाई थाहा छ, भेडाहरू भनेको हाम्रो छोराछोरी जस्तै हुन्। अनि बाउआमा कसरी चल्छन्, घरमा हाम्रो झगडा छ भनेदेखि हामीले मण्डलीमा भन्न हिचकिचाउनु भएन, मेरो यस्तो समस्या भयो प्रार्थना गरिदिनुहोस् भनेर। अनि भेडाहरूलाई पनि थाहा हुन्छ कि ए पास्टरहरूको पनि समस्या हुँदो रहेछ, उहाँहरूलाई पनि हामीले प्रार्थना गर्नुपर्दो रहेछ भन्ने कुरा एउटा भरोसा अनि एउटा दृढ विश्वास, अनि उहाँहरूले पनि थाहा पाउनुहुन्छ कि आन्तरिक मामिलाहरू हामीले पाप लुकाउनु हुँदैन, हाम्रो समस्या लुकाउनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। त्यो पनि एउटा कमजोरी हो। अर्को चाहिँ मानिसहरू चर्च छोडेर किन जान्छन् भन्ने प्रश्नको जवाबमा चाहिँ हामीले कुनै मण्डलीबाट मानिसहरू गयो अर्को मण्डलीमा भने त्यस मण्डलीको पास्टरलाई चाहिँ हामीले नराम्रो दृष्टिकोणले हेर्ने होइन, मेरो भेडा चोर्यो भनेर भन्ने पनि होइन, तर ती भेडाहरूलाई सोध्ने कि तपाईँले मण्डली किन छाड्नुभयो हुँदाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ, के पुगेन भन्ने कुरालाई पनि हामीले जोड दिनुपर्ने हुन्छ। विभिन्न कारणवश हाम्रा पास्टरहरू अस्थिर भइराखेको छ। अनि अब आयो तालिमको कुराहरू। अब एकजना पास्टरले तालिम गर्ने मौका पाए, अर्कोले पाएका छैनन्, तर सबैजना गोठालाहरू नै हुन्। अनि मेरो भनाइ चाहिँ यो हो कि हाम्रा पास्टरहरूलाई कतिले भन्छन् पवित्र आत्माले हामी डोर्याएका छौँ, त्यति भए हामीलाई पुग्छ। हो, अवश्य पनि पवित्र आत्माले हामी डोर्याएको हुनुपर्छ, तर त्यतिखेरको समयमा येशू प्रभुको साथमा उहाँको चेलाहरू 3 वर्षसम्म उहाँले के के गर्नुभएको थियो अनि उहाँहरूले चाहिँ सिक्नुभयो।
प्रभुले कति कुराहरू 3 वर्षसम्म उहाँले अध्ययन गराइदिनु भयो अथवा उहाँ चेलाहरूले सिकेका पनि छन्। पाउलले पनि विभिन्न ठाउँमा गएर विभिन्न मण्डलीहरूमा विभिन्न व्यक्तिहरूलाई शिक्षा दिनुभएको थियो। हाम्रा अग्रज पास्टरहरू, मण्डलीका अग्रज अगुवाहरू समयले भ्याउँछ र आफ्नो क्षमताले भ्याउँछ भने सानोतिनो तालिम गर्न चाहिँ राम्रो हुन्छ। तालिम पाएको गोठालो र तालिम नपाएको गोठालोमा धेरै फरक पर्छ भन्ने मैले यो मण्डलीमा देखेको छु। अस्ति भर्खरै मैले भनेको थिएँ प्रज्ञा भवनमा क्रिसमसको जुन सन्देश थियो त्यहाँ हामीले नेपाल चाहिँ 100वटा फुलको एउटै फुलबारी अथवा माला भनेर बुझिन्छ। हामी 100 प्रकारका मानिसहरू नेपालमा छौँ अनि गोठालो भन्ने शब्द आयो। अब ती गोठालाले चाहिँ सबै मानिसको पृष्ठभूमि नहेरिकन चाहिँ यी मानिसहरू मेरा नै हुन् भनेर सबैलाई डिस्टेन्स नराखिकन, कसैलाई पनि पाखा र लाखा नलाखिकन, जस्तो सुकै शिक्षित अशिक्षित भए तापनि, जस्तो सुकै उसको क्षमता भए तापनि र जुनसुकै व्यवसाय उसले गर्दैछ गरे तापनि पास्टरहरूले खास गरी चाहिँ सबैलाई बराबरी माया गरेको भेडाहरू चाहन्छन्। त्यो पनि एउटा समस्याको समाधान हुन्छ भन्ने म देख्दछु। अन्त्यमा मेरो भनाइ मेरा अग्रज गुरुबाहरूलाई यही नै भन्न चाहन्छु कि परमेश्वरले मण्डलीलाई कहिले पनि बिहानदेखि बेलुकीसम्म उहाँले मण्डलीलाई दोष खोज्नुहुन्न। परमेश्वरले पवित्र दुलही भनेर मण्डलीलाई सम्बोधन गर्नुहुन्छ। हामीहरू गोठालोहरूले पनि हाम्रो मण्डलीभित्र आउने व्यक्तिहरूको कहिले पनि दोष खोज्नुहुन्न अनि हाम्रो मुखबाट निक्लेको शब्दले उनीहरूलाई भलाइ भएको हुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु कि हाम्रो मुखबाट चाहिँ भलाइको वचन र सुधार हुने वचन अनि कुवाक्य निक्लिनु भएन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ यो हो कि हामीले मण्डलीलाई सुधार गर्ने वचनहरू बोल्नु पर्यो अनि प्रेमको भाव उनीहरूमा प्रकट गर्नु पर्यो। यसको मतलब जहाँ मानिसहरू समस्यामा फँसेका छ त्यहाँ गएर रोइरहनु भन्नु खोजेको पनि होइन, तर हाँस्ने ठाउँमा हाँस्ने र रुने ठाउँमा रुने, पक्षपात चाहिँ गर्नु भएन उसको पृष्ठभूमि हेरेर। एकजना गोठालोले जस्तो सुकै रङको भेडा भए तापनि र जस्तो सुकै उसको चाहिँ ठुलो सानो भए तापनि सबै भेडालाई बराबरी माया गरेको मण्डलीले चाहन्छ। अनि म हाम्रा पास्टरहरूलाई, अगुवाहरूलाई यही भन्न चाहन्छु कि सबैलाई बराबरी माया गरिदिनुहोस्, सबैलाई उत्ति नै समय दिनुहोस्। अवश्य पनि तपाईँको मण्डलीमा वृद्धि भएको छ, तपाईँले अब 100 जनालाई पुरै समय त दिन सक्नुहुन्न। तपाईँको मण्डलीमा विभिन्न अगुवाहरू हुनुहुन्छ, उहाँहरूले मण्डली परिचालन गर्नुपर्छ र तपाईँलाई सहायता गर्नुपर्छ। तपाईँ पास्टर भएको कारण तर एकछिनको फोन अथवा एकैछिनको भेटघाट, एकैछिन मण्डलीमा तपाईँको भेडाहरूसँगको सङ्गतिले अलिकति परिवर्तन ल्याउँछ भन्ने मेरो सुझाव मात्र हो। हुन्छ, जय मसीह, धन्यवाद।